नमस्कार, बागमती समाचारमा स्वागत छ। म अनुषा सिजापति। सुरु गरौं आजका प्रमुख समाचारबाट। सरकारद्वारा सशस्त्र प्रहरीको आइजिपीमा नारायण दत्त पौडेल नियुक्त। टियु खेल मैदानको लिज सम्झौता नवीकरण गरिने। बिना तयारी सुकुम्बासी बस्ती खाली गराएको भन्दै सरकारवालाको आपत्ति। सरकारप्रति देशभर असन्तुष्टि बढ्दै गएको राष्ट्रिय सभाका सांसदको आरोप। कंग्रेस संसदीय दलको नेतामा आङदाम्बे चयन। जनताको मन दुखाउने काम गरे सरकारको कडा रूपमा प्रतिवाद गर्ने चेतावनी। नेपालको कम्युनिस्ट आन्दोलन जबजको मार्गदर्शनमा अघि बढेको पूर्व राष्ट्रपति भण्डारीको भनाई। पार्टीले नियन्त्रणमुखी शैली त्याग्नुपर्ने एमाले नेता पाण्डेको सुझाव। र निजी क्षेत्रको मनोबल उठाउन छलफल थाल्नुपर्ने सांसदहरूको भनाई। नीति निर्माणमा अघि बढ्नुपर्नेमा जोड। बागमती समाचार अब विस्तारमा। सरकारले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेललाई सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका हुन्। बैठकले सुरक्षण मुद्रण केन्द्रलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने गरी सूचीकृत गर्ने निर्णय पनि गरेको उनको भनाइ छ। उनले व्यापारिक कारोबार गर्ने सार्वजनिक निकायको सूचीमा समावेश गर्न दिने निर्णय गरेको जानकारी दिएका छन्। बैठकले भन्सार नियमावली 2083 स्वीकृत गर्ने निर्णय गरेको मन्त्री पोखरेलले बताए।
सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी महानिरीक्षक पदमा सशस्त्र प्रहरी अतिरिक्त प्रहरी महानिरीक्षक श्री नारायण दत्त पौडेललाई बढुवा नियुक्ति गर्ने।
सोमबार मन्त्री परिषदका निर्णय सुनाउने क्रममा संचारकर्मीले सोधेको प्रश्नको जवाब दिँदै प्रवक्ता पोखरेलले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान नभत्काइने स्पष्ट पारे। त्रिवीसँग नयाँ लिज एग्रिमेन्ट गरिने उनको भनाइ छ। उनले विश्वविद्यालय र खेल मैदान राज्यकै निकाय र लगानी भएको भन्दै नयाँ तवरले सम्झौता गरेर अघि बढ्ने बताए।
मेरो बिहान त्रिभुवन विश्वविद्यालयको उपकुलपतिज्यूसँग मेरो बैठक पनि थियो। रेजिस्ट्रार, रेक्टरज्यू, भिसीज्यू सबैजना आउनुभएको थियो। बसेर सकारात्मक कुरा भएको छ। त्यसो खाली गराउने त्यस्तो उद्देश्य होइन। त्यो लिज सकेको हुनाले त्यो लिज अग्रिमेन्ट फेरि गर्नुपर्ने छ। सकारात्मक कुराकानी भएको छ। फेरि नयाँ खालको लिज अग्रिमेन्ट सहित त्यो आउँछ, त्यसमा कुनै पनि समस्या छैन।
त्रिभुवन विश्वविद्यालयले आफ्नो जग्गामा रहेका भौतिक संरचना खाली गर्न नेपाल क्रिकेट संघलाई पत्र पठाएर क्रिकेट मैदान खाली गर्न भनेको छ। कामका बीच प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस राष्ट्रिय सभाका सांसदहरू लगायतले सरकारले बिना तयारी सुकुम्बासी बस्ती खाली गराएको भन्दै आपत्ति जनाएका छन्। बिना तयारी र पूर्व सूचना समेत नदिई सुकुम्बासी बस्ती हटाउँदा बालबालिका र परिवारहरूमा मानसिकदेखि दैनिक आधारभूत समस्या परेको उनीहरूको आरोप छ।
काठमाडौँ उपत्यकाको नदी किनारा क्षेत्रमा रहेका सुकुम्बासी बस्ती हटाउने क्रम जारी रहेको छ। शनिबारबाट सुकुम्बासी बस्ती हटाउन सुरु गरेको सरकारले सोमबार गैरीगाउँ र मनोहरा नदी किनार क्षेत्रमा रहेको सुकुम्बासी बस्तीमा डोजर लगाएको छ। काठमाडौँको थापाथली, गैरीगाउँ र मनोहरा किनार क्षेत्रमा रहेका सुकुम्बासी बस्ती हटाएर त्यहाँ बसोबास गर्दै आएका परिवारलाई दशरथ रंगशालामा स्थापना गरिएको होल्डिङ सेन्टरमा राखी विवरण टिप्ने तथा स्क्रिनिङको कार्य पनि सँगै भइरहेको छ। तर सरकारको कामका बीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, राष्ट्रिय सभाका सांसदहरू लगायतले सरकारले बिना तयारी सुकुम्बासी बस्ती खाली गराएको भन्दै आपत्ति जनाएका छन्। बिना तयारी र पूर्व सूचना समेत नदिई सुकुम्बासी बस्ती हटाउँदा बालबालिका र परिवारहरूमा मानसिकदेखि दैनिक आधारभूत समस्या परेको उनीहरूको आरोप छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले सरकारले नागरिकमाथि जबरजस्ती बल प्रयोग गर्न लागेको आरोप लगाए। वास्तविक सुकुम्बासीलाई समेत पीडा दिएर सरकारले जबरजस्ती गरेको भन्दै उनले आपत्ति जनाएका हुन्। महामन्त्री पौडेलले सरकारले वास्तविक सुकुम्बासीको पहिचान समेत नगरी हतारमा सुकुम्बासीलाई दुःख दिएर जे गरे पनि हुन्छ भन्ने खालको दम्भ देखाएको जिकिर गरे। सरकारले बस्ती हटाउनु अघि त्यहाँका वास्तविक सुकुम्बासीको पहिचान र वैकल्पिक व्यवस्था नगर्नु गलत भएको उनको भनाइ छ।
अनधिकृत रूपमा बसेको अवस्था थियो भने उनीहरूलाई हटाउनु हुँदैन भन्ने हाम्रो कुरा होइन, तर समय दिएर प्रक्रिया पुरा गरेर अनि त्यहाँ थप छानबिन गरेर वास्तविक सुकुम्बासीलाई चाहिँ दुःख नहुने गरी, वास्तविक सुकुम्बासी चाहिँ लाई मर्का नपर्ने गरी चाहिँ गरिनु पर्थ्यो। तर यो चाहिँ एकदमै हतारमा जोड जबरजस्ती अनि राज्यले पेले जस्तो देखियो।
नेपाल कम्युनिस्ट पार्टीका सांसद घनश्याम रिजालले सुकुम्बासी बस्ती हटाउने क्रममा सरकार अमानवीय तरिकाले अघि बढेको आरोप लगाए। साना बालबालिका रातभर रोइरहेको, परिवारहरू विस्थापित भएको तथा हृदय विदारक दृश्यहरू सार्वजनिक भएको उल्लेख गर्दै यसको जति आलोचना गरे पनि कम हुने उनको भनाइ छ। रिजालले प्रधानमन्त्रीकै निर्देशनमा कुनै वैकल्पिक व्यवस्था नगरी कम्तीमा एक हप्ताको समय समेत नदिई बस्ती खाली गराइएको भन्दै सुरक्षाकर्मी परिचालन मार्फत सुकुम्बासीमाथि ज्यादती गरिएको आरोप लगाए। संसदीय समितिले यस विषयमा गम्भीर चासो लिएर प्रभावित क्षेत्रको स्थलगत अनुगमन गर्नुपर्ने उनको भनाइ छ।
उनीहरू रातभरि निदाउन सकिराखेको अवस्था जस्तो देखिँदैन। सानो सानो बच्चाहरू रोइराखेको, बुढा वृद्धहरू रोइराखेको, जुन खालको हृदय विदारक चाहिँ भिजुअलहरू हामीले हेर्नु परेको छ, यो चाहिँ त साह्रै असाध्यै जति चाहिँ आलोचना गरे पनि चाहिँ नपुग्ने खालको छ मान्य सभापति महोदय।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले सरकारका पछिल्ला कार्य र केही निर्णयहरूले मुलुकमा नकारात्मक प्रभाव मात्रै बढाएको टिप्पणी गरे। सरकारप्रति देशभर असन्तुष्टि बढ्दै गएको उनको भनाइ छ। ठाकुरले प्रधानमन्त्रीले मधेसको समस्या काठमाडौँ नआई स्थानीय तहबाटै समाधान हुने अभिव्यक्ति दिएको स्मरण गराउँदै वास्तविकता त्यस्तो नभएको जिकिर गरे। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको सोमबारको बैठकमा बोल्ने अधिकांश सांसदहरूले सुकुम्बासी बस्ती खाली गराएको प्रति सरकारको आलोचना गरेका थिए।
अब हाम्रो प्रधानमन्त्री त त्यहीँको गौरव गरेर हामी मधेसमा सुधार्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, मधेसलाई काठमाडौँमा आउनै पर्दैन, उसको सारा समस्याको समाधान त्यहीँ हुन्छ। तर अब त्यहीँ अर्को आवाज आइरहेको छ। हेर्नु त्यो अब कति कहाँसम्म जाने हो सकभर त्यो समस्या नहोस्, प्रधानमन्त्री मन्त्रीहरूसँग भेट्ने गर्यो भने अहिले यहाँ नै सुने, वास्तवमा त्यो कसैले समय पाउँदैन।
विभिन्न राजनीतिक दल, सांसदहरू लगायत कतिपय सर्वसाधारणले सरकारले हतारमा यस्तो गरेको बताए पनि स्क्रिनिङपछि वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूलाई सहरी विकास मन्त्रालय तथा मातहतका निकायहरूले व्यवस्था गरेका विभिन्न स्थानका भवनहरूमा खाने बस्ने सुविधासहित अस्थायी रूपमा स्थानान्तरण गर्ने दावी गरेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले सुकुम्बासी बस्ती स्थानान्तरण गरिँदा मर्कामा परेका विद्यार्थीको सुरक्षा र सहजीकरणका विषयमा 6 बुँदे सर्कुलर जारी गरेका छन्। मन्त्रीको निर्देशनपछि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अव्यवस्थित बस्ती स्थानान्तरण गरिँदा त्यहाँ विद्यार्थीको परीक्षा व्यवस्थापन, सोही ठाउँमा विद्यालय समायोजन तथा समन्वयनलाई प्रभावकारी बनाउन विभिन्न निर्देशन तथा अनुरोध जारी गरेको हो। केन्द्रले सुकुम्बासी बस्ती हटाउँदा प्रभावित विद्यार्थीलाई पाएक पर्ने विद्यालयमा स्थानान्तरण गर्न सहजीकरण सबै स्थानीय तहलाई आग्रह गरेको छ। खास गरी सोमबारदेखि सुरु कक्षा 12 को।
परीक्षामा सहभागी हुने परीक्षार्थीलाई परीक्षा केन्द्रसम्म जान आवश्यक सहजीकरण गर्न र विद्यालय नै प्रभावित भएका ठाउँमा वैकल्पिक व्यवस्था मिलाउन आग्रह गरिएको छ। सुकुम्बासी बस्तीका विद्यार्थी तथा विद्यालयसँग सम्बन्धित अरू कुनै गुनासो, समस्या वा सुझाव भए केन्द्रमा पठाउन स्थानीय तहहरूलाई मन्त्रालयले आग्रह गरेको छ। बल्ल तल्ल लामो रक्षा कसीपछि नेपाली कंग्रेसले संसदीय दलको नेता पाएको छ। निर्वाचन कार्यतालिका पटक पटक स्थगित गर्दै सहमतिको बाटो खोजिएको थियो। सहमति जुटेपछि कंग्रेसले भीष्मराज आङदेम्बेलाई दलको नेता चयन गरेको हो। दलको नेता चयनमा ढिलाइ भएको विषयमा सभापति गगन थापाले स्पष्टीकरण दिँदै लाचारी नभई परिपक्वता भएको दावी गरेका छन्। लामो रस्साकसीपछि नेपाली कंग्रेसले संसदीय दलको नेतामा भीष्मराज आङदम्बेलाई चयन गरेको छ। सोमबार बसेको संसदीय दलको बैठकले आङदम्बेलाई सर्वसम्मत नेता चयन गरेको हो। आङदम्बे कंग्रेसको समानुपातिक सांसद हुन्। प्रमुख सचेतकमा वासना थापालाई चयन गर्ने तयारी गरेको छ। थापा दैलेख 1बाट निर्वाचित सांसद हुन्। सचेतकमा निष्कल राईलाई चयन गर्ने निर्णय पनि भएको छ। राई इलाम 1बाट निर्वाचित सांसद हुन्। निर्वाचन सम्पन्न भएको झण्डै 2 महिनापछि कंग्रेसले संसदीय दलको नेता पाएको हो। पार्टी सभापति गगन थापाले आङदेम्बेलाई दलको नेतामा निर्वाचित भएको प्रमाणपत्र दिएका थिए। दलको नेता चयन भए लगत्तै भीष्मराज आङदेम्बेले सरकारले जनताको मन दुखाउने काम गरे कडा रूपमा प्रतिवाद गर्ने चेतावनी दिए। सरकारले राम्रो काम गरे समर्थन र नराम्रो काम गरेर कंग्रेसले प्रमुख प्रतिपक्ष दलको रूपमा कडा रूपमा प्रतिवाद गर्ने नेता आङदेम्बेको भनाइ छ। उनले लोकतन्त्रमा संसद प्रतिपक्षको हुने उल्लेख गर्दै त्यसमा जिम्मेवार दलको हैसियतमा कंग्रेस प्रस्तुत हुने समेत बताए।
त्यसलाई पनि सम्मान गर्दै हामीहरू सशक्त ढङ्गबाट राम्रो कामको समर्थन र नराम्रो कामको या कहीँ कतै जनताले मन दुखाउने खालको अवस्था राज्यबाट देखियो गरिएको मात्रै अनुभूति भयो भने त्यसको सशक्त रूपमा हामी प्रतिवाद गर्नेछौँ। त्यो समयमा सँगसँगै भोलिको मितिबाट तपाईँहरू हामीहरू प्रत्यक्ष रूपमा हामी सँगसँगै हुन्छौँ र सिंहदरबार र विशेष गरी हामीले अपनाएको प्रणालीमा यो लोकतन्त्रमा संसद प्रतिपक्षको हुन्छ र प्रतिपक्षको जिम्मेवारी तपाईँहरूसँग, विशेष गरी चौथो अङ्ग जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको सामिप्यमा रहेर धेरै कुरा तपाईँहरूसँग जानकारीमा तपाईँहरूलाई लिएर र धेरै कुरा तपाईँहरूकोबाट लिएर पनि हामीहरू काम गर्नेछौँ। र आज मैले यति नै भने र आउने दिनहरूमा तपाईँहरूसँग हाम्रो प्रत्यक्ष भेटघाट भएर यो प्रक्रियालाई र मुलुकलाई र मुलुक सँगसँगै पार्टीको नयाँ सोच र धारणाहरूलाई अगाडि बढाउने क्रममा निरन्तर हाम्रो संवाद रहिरहनेछ। र पुनः एकचोटि श्रद्धेय पार्टी सभापतिज्यू, सिंहै पार्टी समिति, केन्द्रीय कार्य समिति र हाम्रो शीर्ष नेतृत्वहरू र विशेष गरी माननीय सांसदज्यूहरू यहाँ सबैका प्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आज मैले यति राखेँ। भोलि
अर्जुन नरसिंह केसी, मोहन आचार्यले दावी गर्दा दलको नेता चयन हुन सकेको थिएन, जसका कारण कंग्रेसको चर्को आलोचना भएको थियो। सभापति गगन कुमार थापाले भने लामो कसरत र संवादपछि सांसद आङदेम्बेलाई सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गरिएको जानकारी दिए। कार्य सम्पादन समितिको बैठकमा आङदेम्बेको नामलाई सर्वसम्मत रूपमा प्रस्ताव गरिएको थियो। उक्त प्रस्तावलाई पार्टीका सबै नेताहरूले सम्मानका साथ स्वीकार गरेको सभापति थापाले जानकारी दिए। नेतृत्व चयनमा ढिलाइ भएको विषयमा स्पष्टीकरण दिँदै थापाले यसलाई लाचारी नभई परिपक्वताको संज्ञा दिए।
नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको चयनको प्रक्रिया आज टुङ्गिएको छ। यो केही समय अलिकति बढी लाग्यो। समय बढी लागेको हुनाले गर्दाखेरि स्वाभाविक रूपमा टिका टिप्पणीहरू भए। अब निर्वाचनको प्रक्रियाबाट हामीले भोलिपल्टै नेताको चयनको प्रक्रिया टुङ्ग्याउन सक्थ्यौँ, तर यो पटक बहुसङ्ख्यक सांसद साथीहरूको पनि चाहना सर्वसम्मतिबाट नेतृत्वको चयन होस् भन्ने थियो र पार्टीको नेतृत्वमा रहेको बहुसङ्ख्यक साथीहरूको चाहना थियो। नेपाली कङ्ग्रेस पार्टीभित्र जहाँ हामी प्रतिस्पर्धा गर्ने कुरा एकदमै स्वाभाविक हुन थालिसक्यो।
आङदेम्बेको नेतृत्वले पार्टीको मूल आदर्श र अहिलेको राष्ट्रिय आवश्यकतालाई आत्मसात गर्ने विश्वास सभापति थापाको छ। उनले नयाँ र पुराना सबै सांसदहरूलाई एकताबद्ध बनाएर लैजान आङदम्बे सक्षम हुने बताए। प्रतिनिधि सभामा कंग्रेसका प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी 38 सांसद छन्। 38 जनामा निवर्तमान सभापति शेरबहादुर देउवा पक्षमा 15, डाक्टर शेखर कोइराला पक्षका 7 र विशेष महाधिवेशनबाट आएको र अहिले सर्वोच्चले आधिकारिकता दिएको कार्य समितिको पक्षका 16 जना छन्। आङदेम्बे 14औं महाधिवेशनमा निवर्तमान सभापति शेरबहादुर देउवा प्यानलबाट आदिवासी जनजाति कोटामा सहमहामन्त्री जितेका थिए। त्यसैले देउवा पक्षको अहिले सांसद हुने सबैभन्दा सिनियर नेता पनि आङदेम्बे नै हुन्। नेपाली कंग्रेसले बोलाइएको संसद स्थगित गरेर अध्यादेश मार्फत शासन चलाउने सरकारको कदमप्रति गम्भीर असहमति जनाएको छ। पार्टी प्रवक्ता देवराज चालिसेले एकातिर बोलाइएको संसद स्थगित गर्ने र अर्कोतर्फ संसदलाई छलेर अध्यादेश ल्याउने कार्य लोकतन्त्रको मर्यादा विपरीत भएको बताएका हुन्। अध्यादेश मार्फत मुलुक चलाउने कार्यले संसदको सर्वोच्चतालाई अवमूल्यन गर्ने उनको भनाइ छ। उनले जनताको थलोका रूपमा रहेको संसदमा सबै विषय पारदर्शी रूपमा छलफल भएर त्यहीबाट कानून निर्माण हुनुपर्नेमा जोड दिए। उनले संसदीय प्रणाली र लोकतान्त्रिक अभ्यास विपरीत ठहर कार्य नगर्न समेत सरकारलाई आग्रह गरे।
एकातिर संसद बोलाएको संसद स्थगित गर्ने, अर्कोतर्फ संसदलाई छलेर अध्यादेशहरू ल्याउने कदमहरू त्यो निश्चित रूपमा अलि बढी लोकतन्त्रको लागि मर्यादित कदम होइन। त्यो अनुकूलता त्यसले प्रदान गर्दैन, जवाबदेहिता स्थापित गर्दैन, पार्लियामेन्टको सर्वोच्चतालाई अवमूल्यन गर्छ। जनताको सर्वोच्च निकायको थलोमा हरेक कुराहरू पारदर्शी रूपमा छलफल होस्, त्यसैबाट कानुनहरू बन्दै जाउन् भन्ने हाम्रो अपेक्षा हो।
यस्तै पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण बजारमा अचाकले मूल्यवृद्धि बढेको भन्दै कंग्रेसले चिन्ता व्यक्त गरेको छ। प्रवक्ता चालिसेले सीमा नाकामा भएका कठिनाई र पेट्रोलको मूल्य वृद्धिका कारण सामान्य नागरिकको चुलो र दैनिक जीवन प्रत्यक्ष प्रभावित भएको बताएका छन्। बजारमा रहेका कृत्रिम अभाव र मूल्य वृद्धिलाई कडाइका साथ अनुगमन गर्न उनले सरकारको ध्यान आकर्षण गराए। प्रवक्ता चालिसेले भदौ 23 र 24 गते भएको जनधनको क्षतिको सन्दर्भमा सरकारको मौनतामाथि प्रश्न उठाएका छन्। जनतालाई विश्वास लाग्ने गरी अनुसन्धान समिति बनाउन बारम्बार माग गरिरहेको स्पष्ट पारे।
वृद्धि यति अचाकले बढेको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सीमामा रहेका कठिनाइका कारणले, सीमा नाका भएका कठिनाइका कारणले अहिले अचाकले मूल्य वृद्धि बढ्दै गएको छ। यसले जनताको चुलो, सामान्य नागरिकहरूको दैनिक जीवन प्रभावित भएको अवस्थामा सरकारले नागरिकहरूका प्रतिको दायित्वलाई महसुस गर्दै बजारमा भएका कृत्रिम यदि अभाव र मूल्य वृद्धि छ भने पनि यसलाई कडाइका साथ अनुगमन गर्ने, जनताको जीवनलाई सहजता प्रदान गर्ने कुरामा सरकारको ध्यान आकर्षण हामी गराउन चाहन्छौँ।
सुकुम्बासी समस्याको समाधानबारे बोल्दै चालिसेले कुनै पनि नागरिक बेघर हुन नहुने बताएका छन्। संविधानले प्रदत्त गरेको गाँसबास, खाद्य सुरक्षा र रोजगारीको अधिकार संरक्षण गर्नु सरकारको अभिभावकीय दायित्व भएको उनको तर्क छ। यद्यपि गैर कानूनी र अतिक्रमित क्षेत्रबारे सरकारको आफ्नै क्षेत्र अधिकार भए पनि जनताको आधारभूत स्वतन्त्रता र अधिकारको रक्षा हुनुपर्नेमा उनले जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नेताका रूपमा सबैको घरमा पुग्न नसकिए पनि नीतिका रूपमा सबैको घरमा पुग्ने टिप्पणी गरेका छन्। सोमबार पत्रकारहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले आफू नहराएको दावी गर्दै यस्तो प्रतिक्रिया दिएका हुन्। सरकारले सुकुम्बासी बस्ती खाली गराउँदा स्वयं सुकुम्बासीले नै साथ दिएको पनि उनले दावी गरे। नागरिकको विश्वास आर्जन गर्नु ठूलो कुरा रहेको उनले बताए।
सांसदहरूको अभिव्यक्तिको विषय आएको छ, ओखलढुङ्गामा भएको विषय पनि तपाईँले सोध्नु भएको होला। त्यसमा पनि उहाँले सार्वजनिक रूपमा माफी माग्नु भएको छ जस्तो मलाई लाग्छ, मैले देखेको त्यस्तो लागेको छ, त्यो माग्नुपर्छ। यति कुरा म भन्छु कि जसलाई मालिक हुन मन छ त्यो उसको लागि रासपा होइन, मालिक हुनका लागि होइन, हामी सेवकहरू हौँ। यो हेक्का सबैलाई हुनुपर्छ।
यद्यपि यसले सुकुम्बासीलाई शास्ति भएको कुरा भने सभापति लामिछानेले स्वीकार गरेका छन्। आउने पुस्ताले अहिलेको जस्तो पीडा नभोगोस् भन्नका लागि अहिले केही समस्याको सामना गर्नुपर्ने उनको भनाइ छ।
नेपाली कम्युनिस्ट पार्टीले आगामी मङ्सिरमा महाधिवेशन गर्ने निर्णय गरेको छ। पार्टी मुख्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कार्य संयोजक समितिको बैठकले मङ्सिर 11 देखि 15 सम्म महाधिवेशन गर्ने निर्णय गरेको जनाइएको छ। महाधिवेशन काठमाडौँमा आयोजना हुनेछ। 2 दर्जन बढी वाम घटक मिलेर बनेको नेकपाले एकता महाधिवेशन गर्न लागेको हो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी महाधिवेशनबाट युवालाई नेतृत्व दिने बताउँदै आएका छन्। श्रम संस्कृति पार्टीले देशैभरका सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई संगठित गर्ने भएको छ। सरकारले नदी, उकास, सरकारी एवं सार्वजनिक जग्गामा रहेका सुकुम्बासी अव्यवस्थित बसोबासीलाई हटाउने अभियान चलाएको भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासीहरूलाई संगठित गर्ने घोषणा गरेका हुन्। बस्ती खाली गरेपछि उनले लगातार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सुकुम्बासीहरूलाई संगठित हुन आह्वान गर्दै त्यसको नेतृत्व श्रम संस्कृतिले लिने बताएका छन्। बस्ती भत्काउनु अघि विपक्षी अन्य दलहरूले त्यसको विरोध गरे पनि भत्काइसकेपछि भने उनीहरूको धारणा आएको छैन। सरकारले शनिबारदेखि काठमाडौँ उपत्यकाका सार्वजनिक नदी, उकास जग्गामा घर, टहरा लगायत संरचना बनाएर बसोबास गरिरहेकाहरूलाई हटाइरहेको छ। काठमाडौँको थापाथली र सिनामंगलका बागमती नदी किनार तथा मनोहरा खोला किनारका सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाएको छ। त्यहाँका सुकुम्बासीहरूलाई अहिले किर्तिपुरको सत्संग भवन र केहीलाई होटलहरूमा राखिएको छ। सुकुम्बासीहरूको विवरण संकलन भइरहेको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सोमबारसम्म सयौं परिवार विवरण दर्ताका लागि गएका छन्। सरकारले सुकुम्बासीलाई नागार्जुनको एजुङ्गु स्थित अपार्टमेन्टमा राख्ने भएको छ, तर बस्ती भत्काइसकेपछि मात्रै त्यहाँ मर्मत भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले तनहुँको भानु नगरपालिका 4 चोदिम घाममा निर्माण गर्न लागि भानु साहित्य उद्यानको शिलान्यास गरेका छन्। आदिकवि भानुभक्त आचार्यको जन्मस्थान चोदिमघाममा उद्यान निर्माण कार्यमा लागि हो। गत पुसमा उक्त उद्यानको विस्तृत परियोजना प्रतिवेदन भानु नगरपालिकाले स्वीकृत गरेको थियो। यस ठाउँलाई सप्तधामका रूपमा विकास गर्ने उद्देश्य राखिएको छ। स्वीकृत गुरु योजना अनुसार साहित्य उद्यानको रूप पूर्ण निर्माणका लागि करिब रु 1 अर्ब बजेट खर्च हुने अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा संघीय शहरी विकास मन्त्रालयबाट 20 करोड बजेट विनियोजन भइसकेको नगरपालिकाले जानकारी दिएको छ। उक्त बजेटबाट शिखर कटेरीदेखि रमघा डाँडासम्मको मोटर मार्ग स्तरोन्नति गरी कालोपत्रे सडक निर्माण गरिनेछ भने 54 फिट उचाइको आदिकवि भानुभक्त आचार्यको विशाल प्रतिमा निर्माण गरिने जनाइएको छ। हालसम्म गुरु योजना कार्यान्वयनका लागि करिब 400 रोपनी जग्गा प्राप्त भइसकेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका कम्युनिस्ट पार्टीहरू जनताको बहुदलीय जनवादको मार्गदर्शनमा अघि बढेको बताएकी छन्। मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले जबजले नेपालको कम्युनिस्ट आन्दोलनलाई संगठित र सशक्त ढंगले अघि बढाएको बताएकी हुन्। आफ्ना पति मदनलाई दूरदृष्टिले भएको नेताको रूपमा स्मरण गराउँदै पूर्व राष्ट्रपति भण्डारीले नेपालको राजनीतिमा मदन भण्डारीले राजनैतिक तथा वैचारिक हिसाबले जीवनता पाएको दावी समेत गरिन्। उनले मदन भण्डारीको दर्शनलाई एमाले सबै कमिटीहरू मार्फत देशव्यापी रूपमा अघि बढाउन आवश्यक रहेको समेत बताइन्।
जन्म जयन्तीको सन्दर्भ पारेर हामीले करिब एक वर्ष अगाडि नै जननेता मदन भण्डारी जन्म जयन्ती 75औं जन्म जयन्ती समारोह समिति एउटा व्यवस्थापन समितिको गठन गरेको थियौँ। त्यसको आयोजनामा यो कार्यक्रम भएको छ। यहाँहरूलाई थाहा नै छ, गत वर्ष असार 14 गते उहाँको जन्म जयन्तीको सन्दर्भमा नै यो निर्णय गरेर यो समितिको व्यवस्थापन समितिको चाहिँ गठन भएको हो। तर त्यसपछिको राष्ट्रिय परिस्थिति भनेको चाहिँ त्यति अनुकूल भएन, प्रतिकूल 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 हुँदै गयो र जुन वर्षभरि विभिन्न ढङ्गले कार्यक्रमहरू गर्ने भनेर एउटा सोचका साथ यो समिति बनेको थियो, त्यो हुन नसकेको भन्ने मेरो ठम्याइ छ।
एमालेका सचिव भानुभक्त ढकालले पार्टी जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादकै मार्गमा सुदृढ ढंगले अगाडि बढिरहेको बताएका छन्। मदन भण्डारीले कम्युनिस्ट आन्दोलनलाई बन्दुकको बलमा मात्र राज्यसत्ता प्राप्त गर्न सकिन्छ भन्ने संकीर्ण मान्यताबाट बाहिर ल्याउँदै प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्न विचार स्थापित गरेको उनको भनाइ छ। ढकालले एमालेको लोकतान्त्रिक अभ्यासले अन्य राजनैतिक दलहरूलाई पनि लोकतान्त्रिकरण हुन बाध्य पारेको तर्क गरे।
र जनताको म्यान्डेटलाई सधैँभरि शिरोधार्य गरेर परिवर्तनको पक्षमा लागिरहनुपर्छ भन्ने मान्यतालाई उहाँले स्थापित गर्नुभयो। मलाई लाग्छ आज नेकपा एमाले त्यही बाटोबाट अगाडि हिँडिराखेको छ। दलीय व्यवस्था नभएको ठाउँमा एकदलीय एकाधिकारको नाममा विश्वबाट कम्युनिस्ट आन्दोलन ओह्रालो लागिरहेको बेला जननेता मदन भण्डारीको यो विचारको प्रकाशमा हामीले आन्दोलनको नेतृत्व मात्र होइन, मलाई लाग्छ लोकतान्त्रिक आन्दोलनको नेतृत्व पनि नेकपा एमाले नै गर्यो।
नेता सुरेन्द्र पाण्डेले नेपालको बदलिन्दो सामाजिक संरचना र अन्तर्राष्ट्रिय परिवेशलाई बुझेर मात्रै अबको राजनीति सफल हुने बताएका छन्। उनले पुरानो शैलीको राजनीतिले आजको आवश्यकता पूरा गर्न नसक्ने तर्क गरेका हुन्। उनले नेपालका राजनीतिक दलहरूले आफ्नो वर्ग आधार पुनरावलोकन गर्नुपर्नेमा जोड दिए।
6 सालमा नेकपा बन्दाखेरिमा तीनटा कुरामा चाहिँ हामीले पार्टी बनाएर छौँ। पार्टीको सामाजिक पार्टी भने सामाजिक अर्गनाइजेसन, पोलिटिकल यो चाहिँ सोसल अर्गनाइजेसन हो। सोसाइटीमा तीनटा कुरा, जीविका, त्यसबेला उठाएको मुद्दा, जनवाद या लोकतन्त्र, दोस्रो मुद्दा, तेस्रो राष्ट्रियता। काङ्ग्रेसले पनि त्यही भन्यो, प्रजातन्त्र, समाजवाद र राष्ट्रियता।
पार्टीहरूले हिजोको भूमिगतकालीन मानसिकता र नियन्त्रणमुखी शैली नत्याग्ने नयाँ पुस्ता राजनीतिमा नआउने नेता पाण्डेको चेतावनी रहेको छ। नेपालको साहसिक पर्यटन क्षेत्रमा नयाँ सम्भावना पहिचान गर्ने क्रममा नयाँ ट्रेकिङ पिक जुगल एभरेस्ट भ्यू पोइन्टको पहिचान गरिएको छ। सिन्धुपाल्चोक स्थित जुगल हिम श्रृङ्खलामा 5570 मिटर उचाइमा रहेको जुगल एभरेस्ट भ्यू पोइन्टलाई नयाँ पर्यटकीय गन्तव्यका रूपमा पहिचान गरिएको हो। सोमबार जुगल गाउँपालिकाले काठमाडौँमा पत्रकार सम्मेलन गरी 5 सदस्यीय टोलीले वैशाख 3 गते उक्त पिकको पहिलो औपचारिक आरोहण गरेको जानकारी दिएको हो। गाउँपालिका र जुगल गाउँपालिका पर्यटन विकास समितिको अगुवाईमा भएको अध्ययन तथा अन्वेषण परियोजना अन्तर्गत पिकको आरोहण गरिएको जनाइएको छ। राजधानी काठमाडौँबाट नजिकै अवस्थित यस पिकको पहिचानसँगै जुगल क्षेत्रलाई अन्तर्राष्ट्रिय पर्यटन क्षेत्रमा स्थापित गर्ने लक्ष्य राखिएको गाउँपालिकाले जनाएको छ। लामो समयदेखि ओझेलमा परेको यो क्षेत्र अब साहसिक तथा पदयात्रा पर्यटनका लागि आकर्षक गन्तव्य बन्ने गाउँपालिकाको अपेक्षा रहेको छ। जुगल गाउँपालिकाका अध्यक्ष रेशम स्याङबोले जुगल ट्रेकलाई आन्तरिक पर्यटकको रोजाइको केन्द्रको रूपमा विकास गरिने बताए। काठमाडौँ महानगरपालिकाले धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्व बोकेका टोल, बस्ती, मठ मन्दिर, बहाल, वही, धारा, सत्तल र पार्टीहरूको अध्ययन मार्फत प्राचीन नाम पहिचान गरी पुनर्स्थापनाको काम तीव्र बनाएको छ। महानगरका सम्पदा तथा पर्यटन समिति संयोजक तथा काठमाडौँ 8का वडाध्यक्ष असमान संगतले अध्ययनका क्रममा पुराना बस्ती र सम्पदासँग जोडिएका मौलिक नाम पत्ता लगाएर स्थानीयवासी, समुदाय, संस्कृतिविद, पुरातत्वविद, भाषाविद तथा इतिहासविदसँग पुष्टि गर्ने कार्य जारी रहेको बताएका छन्।
यसले काठमाडौँलाई एउटा आफ्नो परिचित हुने फेरि अवसर तपाईँहरूले प्रदान गर्दै हुनुहुन्छ। त्यसमा हामी पनि जोडिएका छौँ, जोडिन पाउँदा खुसी पनि छु। यही कुराहरूलाई निरन्तर अगाडि लगौँ, जे जति हुनसक्छ छिटोभन्दा छिटो चाहिँ यो नाम कार्यान्वयन गरौँ र विगतमा हामीले गरेको ठाउँहरूमा पनि बोर्डहरू राख्ने काम बाँकी छ, त्यो कामलाई पनि टुङ्ग्याउनु छ।
वडाध्यक्ष संगतले उपलब्ध समयसीमा भित्रै सम्पदा संरक्षणसँग जोडिएका नाम पुनर्स्थापना काम टुङ्ग्याउन सके कार्यान्वयनमा सहजता हुने बताएका छन्। अब आर्थिक समाचार। सांसदहरूले निजी क्षेत्रको मनोबल उठाउन छलफल थाल्नुपर्ने बताएका छन्। सोमबार बसेको अर्थ समितिको बैठकमा सांसदहरूले पछिल्लो समय निजी क्षेत्रको मनोबल बढाउन नीति निर्माणमा अघि बढ्नुपर्ने बताएका हुन्। यस्तै उनीहरूले निजी क्षेत्रका सरकारलाई समेट्न नसके अर्थतन्त्र लगायतमा हुन सक्ने, चलायमान हुन नसक्ने बताएका छन्। पछिल्लो समय निजी क्षेत्रको मनोबल कमजोर भएको भन्दै सांसदहरूले उनीहरूसँग छलफल गर्न जरुरी रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सोमबार बैठकमा सांसदहरू निजी क्षेत्रका संस्थाहरूसँग छलफल गरेर उनीहरूको मनोबल उकास्नुपर्नेमा जोड दिएका हुन्। बैठकमा सांसद लिमा अधिकारीले निजी क्षेत्रको मनोबल खस्किएको उल्लेख गर्दै त्यसलाई उच्च बनाउन आत्मविश्वासका साथ नीति निर्माणमा अघि बढ्नुपर्ने बताइन्। निजी क्षेत्रका सरोकारलाई समेट्न नसके अर्थतन्त्र चलायमान हुन नसक्ने उनको भनाइ छ। निजी क्षेत्रको मनोबल उकास्न अर्थ समितिका सदस्यहरू स्वयं निजी क्षेत्रका संस्थाहरू एफएनसीसीआई, सीएनआई, चेम्बर, इपान लगायतसँग प्रत्यक्ष छलफलमा जानुपर्नेमा उनको जोड छ। सांसद अधिकारीले बजेट मार्फत कर प्रणालीमा सुधार आवश्यक रहेको उल्ल्याउँदै अर्थतन्त्रको दायरा विस्तार गर्दै करका दर क्रमशः घटाउँदै लैजानुपर्ने नीति अपनाउनु पर्ने बताइन्।
प्री बजेट डिस्कसन नीति तथा कार्यक्रमका लागि पनि हामीले विशेष गरी निजी क्षेत्रहरूलाई एफएनसीसीआई, सीएनआई, चेम्बर, इपान जस्ता संस्थाहरूसँग गएर अर्थ समितिकै सदस्यहरूले गएर चाहिँ उहाँहरूसँग पनि हामी डिस्कस गरौँ, छलफल गरौँ, उहाँहरूका विषयवस्तुलाई पनि हामीले उठान गर्नु एकदम जरुरी छ। निजी क्षेत्रको मनोबल एकदम खस्किएको अवस्था छ। निजी क्षेत्रको मनोबललाई चाहिँ हामीले उच्च रूपमा चाहिँ लानुपर्नेछ, कन्फिडेन्सका साथ हामीले चाहिँ अगाडि बढाउनु पर्ने एकदम जरुरी छ। त्यसका लागि यो समितिले पनि अलिकति काम गरोस् भन्ने मेरो चाहिँ एउटा सुझाव।
सांसद सुशान्त वैदिकले संसदीय समितिलाई मिनी संसदको बताउँदै यसको मुख्य काम विधेयकहरूको गहिरो अध्ययन र छलफल भएको बताए। अर्थ समितिमा छुट्टै उपसमिति बनाउने भन्दा पनि विषयगत उपसमिति गठन गरी सम्बन्धित विधेयकहरूमा केन्द्रित अध्ययन गर्नुपर्ने उनको सुझाव छ। आवश्यकता अनुसार कार्यदल पनि गठन गर्न सकिने उनको भनाइ छ।
मलाई लाग्छ हाम्रो मिनी पार्लियामेन्टको मुख्य काम नै विधेयक स्टडी गर्ने, विधेयकहरूमा चाहिँ छलफल गर्ने भएको हुनाले यसलाई छुट्टै उपसमिति भन्दा पनि विषयगत उपसमितिहरूले नै सम्बन्धित तत्त विधेयकहरूलाई त्यसरी अध्ययन गर्दाखेरि यदि यो आवश्यक पर्ने भयो भने बरु यो 5 नम्बरको जस्तै कार्यदल सायद बनाउन सकिएला। तर अब यो प्रत्यायोजित विधायन, पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी जस्ता विषयहरू त जुन जुन विषय अन्तर्गत पर्दछन् 2, 3, 4 मध्येका, त्यो मध्येको कुनै विषयगत नै रहने भएको हुनाले त्यसलाई छुट्टै बनाउँदाखेरि अलिकति क्ल्यारिटी नहुने हो कि जस्तो लाग्छ।
सांसद पुष्पराज कँडेलले उपसमिति गठनको नयाँ अवधारणा सकारात्मक भएको बताउँदै यसले विषयवस्तुको गहिरो अध्ययनमा सहयोग पुग्ने बताए। तर उपसमितिबाट आएको प्रतिवेदनलाई मूल्य समितिमा पर्याप्त छलफल नगरी केवल औपचारिक रूपमा पारित गर्ने प्रवृत्ति भए त्यसले उल्टै नोक्सानी पुर्याउने उनको भनाइ छ।
यो उपसमितिको कन्सेप्ट चाहिँ मैले यसो वेबसाइट हेरेको थिएँ, त्यहाँ हेर्दाखेरि उपसमिति पहिला मैले देखाएको थिइनँ। यहाँ नयाँ अवधारणा हो कि जस्तो लाग्यो। यो ठिकै छ भन्ने लाग्छ मलाई। कामलाई अलि अलि अलिक गहिरो हिसाबले, मेन हिसाबले छलफल गर्नको लागि सहज हुन्छ भन्ने लाग्छ। तर उपसमिति बन्नुको अर्थ फेरि चाहिँ उपसमितिले एउटा बनाएर लिएर आउँछ अनि त्यो चाहिँ समितिमा छलफल नगरिकन अथवा चाहिँ यहाँ प्रक्रिया मात्रै पुरा गराउने गरियो भने त्यो चाहिँ फेरि घाटा हुन्छ भन्ने ठान्दछु मैले।
अर्थ समितिको बैठकमा सांसदहरूले आगामी बजेटका बारेमा प्री बजेट छान्न ढिलाइ गर्न नहुनेमा जोड दिएका थिए। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इरान र अमेरिका बीचको तनावपूर्ण अवस्थालाई नियन्त्रणमा ल्याउने कूटनैतिक प्रयासका बीच इरानका विदेश मन्त्री अब्बास अराघची सोमबार रुस पुगेका छन्। क्षेत्रीय वार्ताहरू विफल बन्दै गएको र मध्यस्थताका प्रयासहरू दबावमा परिरहेका बेला उनको यो भ्रमणलाई अत्यन्त अर्थपूर्णका रूपमा हेरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अराघची सेन्ट पिट्सबर्ग पुगेको इरानी विदेश मन्त्रालयले जनाएको छ। त्यहाँ उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। तेहरान र वासिङटन बीच प्रत्यक्ष संवाद ठप्प जस्तै अवस्थामा पुगेका बेला मस्को मार्फत सम्भावित सहमतिको बाटो खोज्ने प्रयास तीव्र बनाइएको संकेत यसले दिएको छ। अब खेलकुद समाचार। छैटौं एसियन बीच गेम्स 2026 अन्तर्गत बीच कबड्डीको उपाधि भारतीय महिला कबड्डी टोलीले जितेको छ। भारतले श्रीलङ्कालाई पराजित गर्दै लगातार छैटौं पटक उपाधि जितेको हो। सोमबार भएको फाइनल खेलमा भारतले श्रीलङ्कालाई 47-31 ले पराजित गरेको हो। भारतसँग पराजित हुँदै श्रीलङ्काले पहिलो पटक बीच कबड्डीमा रजत पदक जितेको छ। प्रतियोगितामा नेपालले भने काँस्य जितेको छ। आइतबार भएको दोस्रो सेमी फाइनल खेलमा श्रीलङ्कासँग पराजित हुँदै नेपालले काँस्य पदक जितेको हो। त्यस्तै भारतसँग पराजित हुँदै बंगलादेश पनि काँस्य पदकमा सीमित बनेको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा सशस्त्र प्रहरीको आइजिपीमा नारायण दत्त पौडेल नियुक्त। टेयु खेल मैदानको लेज सम्झौता नवीकरण गरिने। बिना तयारी सुकुम्बासी बस्ती खाली गराइएको भन्दै सरकारवालाको आपत्ति। सरकारप्रति देशभर असन्तुष्टि बढ्दै गएको राष्ट्रिय सभाका सांसदको आरोप। कंग्रेस संसदीय दलको नेतामा आङदाम्बे चयन। जनताको मन दुखाउने काम गरे सरकारको कडा रूपमा प्रतिवाद गर्ने प्रतिक्रिया। नेपालको कम्युनिस्ट आन्दोलन जबसको मार्गदर्शनमा अघि बढेको पूर्व राष्ट्रपति भण्डारीको भनाई। पार्टीले नियन्त्रणमुखी शैली त्याग्नुपर्ने एमाले नेता पाण्डेको भनाई। र निजी क्षेत्रको मनोबल उठाउन छलफल थाल्नुपर्ने सांसदहरूको भनाई। नीति निर्माणमा अघि बढ्नुपर्नेमा जोड। हवस् त बागमती समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।
बागमती समाचारको साथमा
Extreme Energy Drink.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।